नमस्ते नमस्ते। दुवै हात जोडेर त्रिएक परमेश्वर पिता पुत्र र पवित्र आत्माको नाउँमा तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। अरूलाई जुन कुराको निम्ति दोष लगाइन्छ, आफू पनि त्यसै कुराको दोषी ठहरिन्छौँ भन्ने कुरा हामीले स्मरण गर्नुपर्छ, याद राख्नुपर्छ। हाम्रो मनमा कस्ता कुराहरू छन् तिनैले नै हामीलाई पवित्र वा अपवित्र बनाउँछ। आजको कुराकानी यही नै हुनेछ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा प्रसारण गरिएका गीत सङ्गीतहरू, यी सन्देशहरू हामीसित सिडी मार्फत उपलब्ध छन्। तपाईँले हामीलाई पत्र लेख्नुहोस्, पत्र व्यवहार गर्नुहोस्, तपाईँले यी प्राप्त गर्न सक्नुहुनेछ। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भक्तिमय गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
यो खाली हात, यो शून्य पाखा हेरेर बस्ने मन छैन। यो खाली हात, यो शून्य पाखा हेरेर बस्ने मन छैन। आँधीसँग मैले जुझिसके, आँसु पनि अब पुछिसके। यीशुको साथ असङ्ख्य आशा टिपेर मैले हाँसिसके। यो खाली हात। निन्द्रा तसाउने रातहरू, आँखा बसाउने बातहरू, निन्द्रा तसाउने।
कसैले भनेका छन्, कसैको प्रशंसा गरेर समय कटाउनुभन्दा बरु उसको असल कुराहरू सिक्ने प्रयत्न गर्नु राम्रो हुन्छ। त्यसरी नै अरूको निन्दा गरेर समय नष्ट गर्नुभन्दा बरु आफूलाई सुधार्ने काममा समय खर्च गर्नु राम्रो हुन्छ। आफ्नो मनमा नचाहिँदा कुराहरू राख्नु पनि मानिसको निम्ति हानिकारक हुन्छ। हामीले आफ्नो मनलाई, हृदयलाई रक्षा गरेर राख्नुपर्छ। बाइबल शास्त्रमा हितोपदेशको वचनले भन्दछ, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हितोपदेश 4:23। हाम्रो मन, हाम्रो हृदय हाम्रो जीवनको केन्द्र हो। जस्तो हृदय त्यस्तै जीवनको व्यवहार हुन्छ। मानिसको मनले, उसको सोच विचारले उसको जीवनलाई आकार दिन्छ। पवित्र शास्त्र बाइबलले एउटा असल नमुना दिएको छ। बाइबलले भन्छ, एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्। मेरा भाइ हो, यसो नहुनुपर्ने हो। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र? मेरा भाइ हो, के अन्जीरको बोटबाट जैतुन अथवा दागको बोटबाट अन्जीर फल्न सक्छ र? तितो पानीको मूलबाट मिठो पानी निस्कन सक्दैन। याकुबको पत्र 3 अध्यायको 10-12 खण्ड। पानीको मूललाई मानिसको मनको अवस्थासँग तुलना गर्न सकिन्छ। मानिसको मनको अवस्था कि राम्रो वा त नराम्रो हुन्छ, कि स्वस्थ वा त अस्वस्थ हुन्छ। स्वस्थ मन परमेश्वरसँग जोडिएको हुन्छ अनि अस्वस्थ मन चाहिँ संसारसँग, संसारका कुराहरूसँग, रूढिवादी परम्पराहरूसँग जोडिएको हुन्छ। हामी जे सुन्छौँ त्यो हाम्रो मनमा बस्छ, जे पढ्छौँ त्यो पनि मनमा रहन्छ। गफगाफ गर्दा गरिएका कुराहरू हाम्रो हृदयमा रहन्छ। यदि हामी सदैव दिनदिनै नियमित रूपले परमेश्वरको वचन पढ्ने गर्दछौँ, मनन गर्ने गर्दछौँ भने उहाँको वचन हाम्रो मनमा रहन्छ अनि त्यसले हाम्रो जीवनमा असल फल फलाउँछ। आज हामीले यो विचार गर्नुपर्छ कि हाम्रो मनमा कस्ता कुराहरू छन्। धेरै समय हामी कस्ता कुराहरूको बारेमा सोच विचार गर्दछौँ। हाम्रो मन, हाम्रो हृदय हाम्रो जीवनको केन्द्र भएकोले यस कुरामा हामी होसियार हुनुपर्छ। बाइबलले मानिसलाई तिम्रो धर्म परिवर्तन गर कहिले पनि भन्दैन, त्यस्तो लेखिएको छैन, तर मन परिवर्तन गर भन्दछ। किनकि जीवित परमेश्वरले मानिसको धर्म कर्म हेर्नुहुन्न। मानिसले कति धर्म कर्म गर्यो, कहिले गर्यो त्यो हेर्नुहुन्न, तर मानिसको मन कस्तो छ त्यो हेर्नुहुन्छ। प्रभु येशूले डाँडाको उपदेशमा धेरैवटा महत्त्वपूर्ण शिक्षाहरू दिनुभयो। तीमध्ये एउटा यस्तो छ, तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको विरुद्ध तिम्रो हृदयमा केही छ भन्ने तिमीलाई याद आयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। मत्तीको सुसमाचार 5 अध्यायको 23 र 24 खण्ड। हामी यहाँ देख्छौँ धार्मिक कार्य दान दक्षिणा गर्नभन्दा अघि हाम्रो मनको अवस्था ठिक हुनुपर्छ। मानिसहरूसँग उचित सम्बन्ध र व्यवहार हुनुपर्छ। साँचो धार्मिक मानिसले परमेश्वरसँग मात्र होइन तर मानिसहरूसँग पनि उचित सम्बन्ध राख्नुपर्छ, किनकि सबै मानिस परमेश्वरका छोराछोरी हुन्। मानिससँग दुर्व्यवहार भेदभाव गरेर परमेश्वरलाई रिझाउन सकिँदैन, किनकि त्यसो गर्ने मानिसको मन ठिक हुँदैन। परमेश्वरको अगाडि हाम्रो मन सफा हुनुपर्छ, मानिसको अगाडि पनि हाम्रो मन सफा हुनुपर्छ। तब मात्र हाम्रो धार्मिक कार्य, हामीले चढाउने भेटी, बलिदान, दान पुण्य परमेश्वरले स्वीकार गर्नुहुन्छ, उहाँमा ग्रहण योग्य हुन्छ। परमेश्वरले सिधै हाम्रो मनमा हेर्नुहुन्छ, हाम्रो विचार हेर्नुहुन्छ, हाम्रो दृष्टिकोण हेर्नुहुन्छ, हाम्रो बाहिरी धर्म कर्मलाई हेर्नुहुन्न। गाउँ टोलका सबै मानिसहरूसित वा कुनै कुनै मानिससित सम्बन्ध बिगारेर धार्मिक कार्यहरू गर्दा केही फाइदा हुँदैन। गरिबहरूमाथि थिचोमिचो गरेर जातीय भेदभाव राखेर धर्म कर्म गर्दा पनि कुनै फाइदा हुँदैन। हामी कसैको भलाइ गर्न सक्दैनौँ भने उसको खराबी पनि गर्ने अधिकार हामीलाई छैन। अरूको हानि गर्ने विचार बोकेर हामी जिउनु हुँदैन। यस्ता दुष्ट विचार मनमा राख्यौँ भने तिनले हामीलाई परमेश्वरदेखि कोसौँ कोस टाढा पुर्याउँछ। यसै कारण बाइबल धर्मशास्त्रले हामीलाई आफ्नो सुरक्षा गर्नु भन्दछ। कसरी मन हृदयको सुरक्षा गर्न सकिन्छ सुन्नुहोस्। मनलाई दूषित पार्ने कुराहरू सुन्नु हुँदैन। कसैले कुनै अर्का व्यक्तिको निन्दा बदख्वाई गर्दछ भने त्यो सुन्नु हुँदैन। कोही मानिस हुन्छन् जो धार्मिक आत्मिक देखिन्छन्, नम्र देखिन्छन्, तर यस्ता व्यक्तिले पनि हाँसी हाँसी कुनै क्रोध आवेश नदेखाई अरूको निन्दा गरिरहेका हुन्छन्। याद गर्नुहोस्, कुनै व्यक्तिले तपाईँको अघि कसैको निन्दा गर्छ भने तपाईँको अनुपस्थितिमा उसले तपाईँको पनि निन्दा गर्दछ। यसमा कुनै शङ्का छैन, किनकि यस्ता व्यक्तिको हृदयमा निन्दा गर्ने रोग लागेको हुन्छ। उसले निन्दा नराम्रो कुरा नबोली सन्तुष्ट आभास गर्दैन, साथ उसलाई निन्द्रा पनि लाग्दैन। उसको कुरा सुनेर तपाईँको मन पनि दूषित हुन्छ। बाइबलले भन्छ निन्दा गर्नु पाप हो। निन्दा गर्नेहरू परमेश्वरको राज्यको हकदार हुने छैनन् भनिएको छ। तपाईँ र मैले आफ्नो हृदयलाई सुरक्षित गर्नु हो भने यस्ता निन्दकहरूबाट आफूलाई टाढा राख्नुपर्छ र यस स्वभावबाट आफ्नो जीवनलाई पनि टाढा राख्नुपर्छ। निन्दा पापको एउटा मानसिक रोग हो। निन्दा गर्ने मानिस केही हदसम्म मानसिक असन्तुलनमा बाँचिरहेको हुन्छ। अर्को थरीका मानिस हुन्छन् जो फोहोर ठट्टाहरू गर्छन्। फोहोर कुरा सुनेर पनि मानिसको हृदय फोहोर बन्छ, अशुद्ध बन्छ। यस्ता कुरा गर्नेहरूले आफ्नो परिचय दिइरहेका हुन्छन्। उनीहरू कस्तो संस्कारमा हुर्किएका मानिसहरू हुन्, कस्तो वातावरणमा बस्छन् भन्ने कुरा उनीहरूको मुखबाट निस्कने यी कुराहरूबाट नि प्रष्ट भइरहेको हुन्छ। फोहोर ठट्टा पनि एउटा सरुवा रोग। यस्तो रोगले मानिसको आत्मिक र नैतिक जीवनलाई नाश पार्दछ। कति मानिसहरू भन्दछन् समय काट्नको निम्ति ठट्टा गरेका हुन्, तर त्यस्तो ठट्टाले उनीहरूका आफ्नै र सुन्नेहरूको हृदयलाई दूषित पारिरहेको हुन्छ। मलाई एकजना केटोको सम्झना छ। ऊ असल राम्रो सज्जन थियो, त्यति बोल्ने खालको व्यक्ति थिएन, केही लजालु थियो। अनि गाउँका फटाहा केटाहरूसँग उसको सङ्गत हुन थाल्यो। ती केटाहरू थिए कुखुराको सुली बाङ्गो देख्दा पनि हाँस्ने, ठट्टाको बहानामा घिनलाग्दा कुराहरू गर्थे। त्यो सोझो केटो त्यो समूहमा मिसिन थाल्यो। पहिले त्यति नबोल्ने केटो अब यति धेरै बोल्न थाल्यो। पहिले ठट्टा सुन्थ्यो, अब सुनाउने पो भयो। ठट्टा मुखले मात्र नगरेर अभिनय गरेर बताउने भयो। खै कसरी हो, एक्लै हिँड्दा पनि बोल्दै र हाँस्दै हिँड्ने भयो। तपाईँ विश्वास गर्नुहोस्, ऊ आज आधा बौला जस्तो भइसकेको छ। उसको आचरण व्यवहार अचम्म रूपले परिवर्तन भयो। व्यवहारसँगै शरीर पनि बदलियो, शरीर सुक्यो। एक लजालु सज्जन मनको केटो पगला भयो, बौला भयो। उसले आफ्नो मनलाई सुरक्षा गर्न सकेन। यसरी अचानक बदलिएको कुनै मानिस के तपाईँले देख्नु भएको छ? सायद देख्नुभएको होला। हामी होसियार हुनुपर्छ भन्ने कुरा बताउन मैले त्यस केटोको कुरालाई यहाँ ल्याएको हुँ। मैले निन्दा गरेको होइन। कसै कसैको जीवन हाम्रो उदाहरण बन्दछ, कुनै राम्रो उदाहरण, कुनै नराम्रो। मानिसको मन सबै कुराभन्दा छली हुन्छ भनी बाइबलले बताउँदछ। हाम्रो आफ्नै मनले पनि छल गर्छ कहिलेकाहीँ अरूको मनको त कुरै छोडिदिउँ, मनले हामीलाई धोका दिन्छ कि दिँदैन भन्नुहोस् त? कति साथी मित्र हुन्छन्, सहकर्मी हुन्छन्, मनले भन्छ उसलाई विश्वास गर्न सकिन्छ, उमाथि भरोसा राख्न सकिन्छ, तर साथीले सहकर्मीले धोका दिन्छ। मनले विश्वास गरेको थियो, आज परिणाम अर्कै भयो, मन जिल्ल पर्यो। मानिसहरूमाथि विश्वास गर्नु गाह्रो हुन्छ। हामीले आफ्नो मनको कुरा कसैलाई भन्नुभन्दा अगाडि राम्ररी विचार गर्नुपर्छ। मनको कुरा जो कोहीलाई भन्नु हुँदैन, तर मित्र, जीवित अनि सत्य परमेश्वरलाई हामी आफ्नो मनको कुरा भन्न सक्छौँ। उहाँलाई आफ्नो मनको कुरा भन्नुको अर्थ प्रार्थना गर्नु, बिन्ती गर्नु, उहाँमा मनन गर्नु हो। प्रार्थनामा हामीले आफ्नो मनको कुरा परमेश्वरलाई पोख्न सक्छौँ, उहाँको चरणमा ल्याउन सक्दछौँ, मनमा नै भन्न सक्छौँ, शब्द उच्चारण गर्दै भन्न सक्दछौँ। यहाँ यो पनि भनिहालौँ कि प्रार्थना गर्नु भनेको मन्त्र उच्चारण गर्नु होइन, तर आफ्नो मनको कुरा परमेश्वरलाई भन्नु हो। परमेश्वरले त्यो अधिकार मानिसलाई दिनुभएको छ। प्रभु येशू ख्रीष्टको नाउँमा हामी परमेश्वरलाई आफ्ना सबै कुराहरू भन्न सक्छौँ। उहाँले हाम्रा समस्या कष्टमा सहायता गर्नुहुन्छ। मानिसलाई आफ्नो मनको कुरा भन्दै हिँड्दा आफै बदनाम भइन्छ, तर परमेश्वरलाई भन्यो भने उहाँले ढाडस दिनुहुन्छ। प्रभु येशूले भन्नुभयो, यी सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। उहाँले यसो पनि भन्नुभयो, तिम्रा सबै बोझहरू समस्याहरू म कहाँ ल्याऊ, किनभने म तिमीलाई वास्ता गर्दछु। र येशूले भन्नुभयो, शुद्ध हृदय हुनेहरू धन्यका हुन्, किनकि तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आउनुहोस्, हामी आफ्नो हृदयलाई परमेश्वरमा अर्पण गरौँ, ताकि हृदयको सुरक्षा गर्न उहाँबाट सहायता पाउन सकौँ। प्रभु येशूले भन्नुभयो, हेर, म ढोकामा उभिएर घचघचाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म भित्र पस्नेछु। यो जीवन अर्थपूर्ण हामीले बनाउनुपर्छ, अर्थपूर्ण जीवन जिउनुपर्छ। याद गर्नुहोस्, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसकेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न र जिज्ञासा छन् भने निश्चय नै मलाई लेख्नुहोस्, म अवश्य नै तपाईँलाई जवाब दिनेछु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।